भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई यो भिडियो देखाउन चाहन्छु। साउदी अरबमा कतिको पानी परेको छ, अहिले पानी पर्ने सिजन छ, एकदम धेरै पानी परेको छ। यो भिडियो हेर्नुहोस्। नेपालको कोरोनाको अपडेट पनि तपाईहरुलाई दिनेछु म आज। नेपालमा कति कोरोनाको केस बढिरहेको छ भन्ने यसको बारेमा जानकारी गराउनेछु। र साउदी अरबमा एउटा अपडेट जानकारी आएको छ। मैले तपाईहरुलाई केही महिना अगाडि भिडियोमा पनि जानकारी गराएको थियो कि साउदी अरबमा अब तपाईहरुले जो अनलाइन कन्ट्याक्ट हुनुपर्ने छ, तपाईले जुन कम्पनीमा पेपर कन्ट्याक्ट गर्नुभएको थियो अब त्यो चल्दैन। यसको बारेमा तपाईहरुलाई म जानकारी गराउनेछु आजको भिडियोमा। अर्को साथीहरु, इलिगल कतिजना इलिगल पक्राउ गरेको छ भनेर म तपाईहरुलाई यसको बारेमा पनि आज जानकारी गराउनेछु। भिडियोको अन्तिमसम्म तपाईहरु रहनुहोला, किनभने तपाईहरुलाई यसको बारेमा पुरै जानकारी होस्। यो भिडियो कुनै दिन तपाईहरुलाई काम लाग्नेछ। साथीहरु, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँले अब अनलाइन कन्ट्याक्ट गर्न पर्ने हुन्छ क्युआरको माध्यमबाट। र मैले तपाईँलाई केही महिना अगाडि भिडियोमा जानकारी गराएको थिएँ कि अब तपाईँले कुनै कागजातको माध्यमबाट तपाईँले कम्पनीमा कन्ट्याक्ट साइन गर्नुभएको छ, पेपरमा कन्ट्याक्ट साइन गर्नुभएको छ भनेर, र अब तपाईँको त्यो रद्द हुनेछ जनवरी 1 तारिकदेखि। र यहाँ के जानकारी आएको छ भने Ministry of Human Resource Social डेभलपमेन्टबाट एउटा जानकारी के आएको छ भने अब तपाईँहरूको कुनै पनि कन्ट्याक्ट कागजात माध्यमबाट हुने छैन, तपाईँको डिजिटल कन्ट्याक्ट हुनुपर्ने हुन्छ साउदी अरबमा। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँले आफ्नो कम्पनीसँग जो पेपरमा साइन गर्नुभएको छ भने अब जनवरी 1 तारिकदेखि त्यो चल्ने छैन। अब तपाईँले त्यो सच्याउन पर्ने हुन्छ। यदि तपाईँले कागजातको माध्यमबाट तपाईँको कम्पनीसँग कन्ट्याक्ट गर्नुभएको छ भने छिटोभन्दा छिटो अनलाइन कन्ट्याक्ट गराउनु होला आफ्नो कम्पनीसँग। अब जनवरी 1 तारिक लागिसक्यो, जनवरी 1 तारिकदेखि डिजिटल कन्ट्याक्ट हुनुपर्नेछ। त्यसको फाइदा तपाईँलाई नै हो। डिजिटल कन्ट्याक्ट हुनको फाइदा के छ भने तपाईँले क्युआरको माध्यमबाट, अनलाइनको माध्यमबाट तपाईँले कम्पनीसँग कन्ट्याक्ट गर्यो भने तपाईँलाई धेरै फाइदा छ। तपाईँले आफ्नो सेलेरी चेक गर्न सक्नुहुन्छ त्यसमा, र तपाईँको फाइनल एक्जिट छुट्टी तपाईँले जे पनि तपाईँले त्यस माध्यमबाट चेक गर्न सक्नुहुन्छ। र यो तपाईँले अब साउदी अरबमा गर्नै पर्ने हुन्छ साथीहरू, किनभने तपाईँको आफ्नै फाइदाको लागि। साउदी अरबमा फेरि पनि धेरै माध्यममा इलिगल पक्राउ गरेको छ। मैले तपाईँलाई यसको बारेमा धेरै जानकारी पनि गराउँदै आएको छु र अहिले पनि यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु। साउदी अरबमा फेरि पनि इलिगल पक्राउ गरेको छ। स्क्रिनसटमा तपाईँले हेर्न सक्नुहुन्छ कतिजना पक्राउ गरेको छ भनेर। कोही इकामा नभएको छ, कोही कम्पनी छोडेर भागेको छ भने, कोही भने सीमा पार गरेर आएको छ, कोही कम्पनीले हुरुप लगाएको छ, धेरैको सङ्ख्यामा छ। र यमनी छ, इथियोपिया छ, अरू कन्ट्रीको मान्छे पनि धेरै छ। यसमा सायद हाम्रो नेपाली दाजुहरू पनि हुनसक्छ। हाम्रो नेपाली दाजुहरू पनि साउदी अरबमा धेरै भागेर काम गरेको। साथीहरू, अर्को एउटा के जानकारी सेयर गर्न चाहन्छु भने नेपालको कोरोना केस पनि तपाईँहरूलाई म जानकारी गराउनु। नेपालमा पनि कोरोना केस कमी भएको छैन। आजको केस तपाईँलाई मैले देखाउने हो भने 342 भन्दा धेरै छ। यो भिडियो म आज सन्डे मात्रै अपलोड गर्नेछु। लकडाउनको बारेमा त कुनै जानकारी आएको छैन। यसको बारेमा जानकारी आयो भने म तपाईँलाई सेयर गराउनेछु। र नेपाल जानलाई हामी समस्या पर्छ पर्दैन भन्दा कोही नेपाली दाजुभाइले कमेन्ट पनि गरेर सोधेको थियो र नेपाल जानलाई भोलिको दिन कसले देखेको छ र तपाईँहरू जान सक्नुहुन्छ, जाँदा केही फरक पर्दैन, भोलि के हुन्छ भन्ने कुरा अहिले कसैले पनि बताउन सक्दैन। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। यस्तै खालको भिडियो र जानकारी लिएर तपाईँहरू समक्ष आउनेछु म।